नेपाल HD television अब तपाईँ सँगसँगै।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी जी नेपाल HD टेलिभिजनमा यहाँ उपस्थित भएका छौँ दर्शकवृन्द, र हामीले यो कानुन संवाद कार्यक्रम यहाँहरूको माझमा ल्याएका छौँ। नेपालको विद्यमान कानुनहरूको स्थिति के छ, विद्यमान कानुनमा के छ, त्यसको बारेमा जानकारी गराउनको लागि हामी यहाँहरूको माझमा कानुनका जानकार वरिष्ठ अधिवक्ता अधिवक्ताज्यूहरूलाई ल्याएर कानुनको बारेमा के छ स्थिति, कानुनको बारेमा के के छ, नयाँ नयाँ कानुनहरू के छ भन्ने सन्दर्भमा छलफल पनि गराउँछौँ। र यो प्रत्येक शनिबार साँझ 5 बजे जी नेपाल HD टेलिभिजनमा यो प्रसारण हुन्छ र यहाँहरूले हेर्नुहोला र आफ्ना चाहिँ सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। र आज हाम्रो माझमा यहाँ आउनुभएको छ कानुनको जानकार, जो विगत 44 वर्षदेखि निरन्तर वकालत पेसामा अनवरत रूपमा काम गरिराख्नु भएको छ र कानुनको जानकार पनि हुनुहुन्छ र उहाँ एउटा इङ्ग्लिस लिगल ट्रान्सलेटर पनि हुनुहुन्छ र कानुनको बारेमा उहाँले गरेका क्रियाकलापहरूको बारेमा र विद्यमान कानुन संविधानको बारेमा हामी छलफल गर्छौँ। वरिष्ठ अधिवक्ता इन्द्रजित तिवारीज्यूलाई हार्दिक स्वागत छ। नमस्कार।
ल, धन्यवाद, नमस्कार। टिभीलाई चाहिँ धन्यवाद छ, किनभने देशको कानुनको सन्दर्भमा, देशको संविधानको सन्दर्भमा समग्र जनतालाई नै यस संस्थाले कानुनको बारेमा जानकारी गराउने जुन जमर्को र जुन इच्छा, जुन उद्देश्य लिएर यो कार्यक्रम सञ्चालन गरेको छ, यो बहुतै राम्रो कार्यक्रम हो। यसको लागि चाहिँ यो संस्थालाई हार्दिक धन्यवाद छ। र वास्तवमा कानुन नभइकन, कानुनको जानकारी समग्र जनतामा नभइकन चाहिँ देशको उन्नति र कल्याण हुन सक्दैन।
वरिष्ठज्यू, यो कानुन किन चाहिन्छ?
यो बहुतै राम्रो प्रश्न हो। देशको लागि कानुन नै, कुनै पनि राष्ट्रको लागि कानुन नै त्यसको चाहिँ आधार स्तम्भ हो। कानुन नै भएन भने या कानुनको जानकारी नै नभएको खण्डमा चाहिँ सरकारलाई, सम्बन्धित सरकारलाई र सम्बन्धित जनतालाई चाहिँ आफ्नो कर्तव्यको बारेमा जानकारी हुन सक्दैन। त्यसकारण कानुन चाहिँ नै कुनै पनि देशको सर्वोत्तम कल्याणको लागि, देशको पहिचानको लागि आवश्यक नै हुन्छ।
यो वरिष्ठज्यू, कानुन कसले कसले बनाउँछ? हाम्रो देशमा चाहिँ कानुन बनाउने जुन सिस्टमहरू छ कि कसले कसले कानुन बनाउँछ? स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ केन्द्र सरकारले यो कसले चाहिँ कसरी कानुन बनाउँछ, यसको के छ कानुनी स्थिति?
अब हाम्रो देश नेपालमा चाहिँ कानुनको निर्माण गर्ने संस्थाको रूपमा संसद पनि छ, प्रदेशमा प्रादेशिक सरकार पनि छ र समग्र रूपमा चाहिँ यो स्थानीय सरकारहरूले पनि आफ्नो आवश्यकता अनुकूल कानुनको निर्माण चाहिँ गर्न सक्ने व्यवस्था गरेका छन्। तर त्यो सम्पूर्ण चाहिँ कुराहरू नेपालको संविधान जुन चाहिँ निर्माण भइराखेको छ, जुन भएको थियो र सोही आधारमा चाहिँ यो संविधानमा व्यवस्था गरे अनुसार चाहिँ यो संसदले चाहिँ कुन कुन विषयमा चाहिँ कानुन बनाउन सक्ने हो, प्रादेशिक सरकारले कुन कुन क्षेत्रमा कानुन बनाउन सक्ने हो र स्थानीय सरकारले कुन कुन तरिकाले चाहिँ आफ्नो कानुनको निर्माण गर्न सक्ने हो, त्यो व्यवस्था गरेको अवस्था छ।
जस्तै वरिष्ठजी, यो संसदले त कानुन बनाउँछ, संविधान अनुसार संसदले कानुन बनाउनु पर्यो। एउटा संविधानमा भएको व्यवस्था कि संसदले कानुन बनाउँछ, त्यसपछि प्रदेशले पनि बनाउँछ, स्थानीय निकायले पनि बनाउँछ। अब यो हाम्रो देशमा यत्रो कानुनहरू बनाउने ठाउँहरू छ, जस्तै यो कानुनको उत्पादनहरू धेरै ठाउँमा हुन्छ, तर यो कानुनको जानकारी जुन जनतालाई दिनुपर्ने संयन्त्रहरूको व्यवस्था राज्यले एउटा गर्नुपर्ने, त्यो राज्यले किन गरिराखेको छैन? जी कानुनको जानकार जनता पनि हुन्, नागरिक पनि हुन् भन्ने कुरा जुन संविधानमा लेखेको छ कि संविधानमा लेखे अनुसार नेपाली जनता सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक नै हुन्छ भन्ने कुरा लेखेपछि यो कानुनको जानकारी गराउने दायित्व कसको हो वरिष्ठज्यू?
यो निश्चित रूपमा नेपाल सरकारकै हो, प्रादेशिक सरकारकै हो, स्थानीय सरकारकै हो कि आफ्नो क्षेत्रभित्र चाहिँ या आफ्नो चाहिँ कार्य गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूबाट नै समग्र रूपमा चाहिँ जानकारी गराउनु पर्ने अवस्था चाहिँ को के अरे व्यवस्था हुनै पर्दछ। अब हाम्रो देशमा चाहिँ पनि यो तमाम मिडियाहरूले पनि चाहिँ आवश्यकता अनुसार चाहिँ र चाहिँ जानकारी यो गराउने अवस्था छँदैछ, तर पनि संस्थागत रूपमा चाहिँ अनिवार्य रूपमा यो नेपाल सरकारकै जिम्मेदारी हो कि उसले चाहिँ आफ्नो संविधान अन्तर्गत बनेका कानुनहरू वा प्रादेशिक सरकारलाई दिएको अधिकार आधारमा चाहिँ कानुनको जानकारी दिलाउने वा स्थानीय सरकारको आधारमा चाहिँ
वरिष्ठजी, मैले यहाँलाई अलिकति रोकेँ। जस्तै हजुरले भन्नुभयो यो सबै कानुनको बारेमा जानकारी गराउने नेपाल सरकारकै जिम्मेवारी हुन्छ, स्थानीय सरकारको, प्रदेश सरकारको हुन्छ। तथापि यहाँ चाहिँ नेपाल सरकार, स्थानीय सरकार र प्रदेश सरकारले कानुन बनाउँछ, आफ्नो आफ्नो राजपत्रमा प्रकाशित गर्छ, तर ती राजपत्र भनेको कहीँ पाउँदैन, बजारमा किन्न पाउन कहीँ कतै छैन। संविधानको धारा 48 मा पनि लेखेको छ कि कर्तव्यमा व्यवस्था कि सबै व्यक्ति नागरिकहरू कानुनको बारेमा जानकार हुनुपर्छ, कानुन मान्नुपर्छ। तर जब कानुनै थाहा छैन भने कसरी जानकार र कसरी मान्ने व्यवस्था, यो त अलिकति एक किसिमले हेर्ने हो भने यो कानुनी व्यवस्थाहरू जुन राज्यले नेपाल सरकारले गर्नुपर्ने त्यो भूमिकाहरू अलि नखेलिरहेको जस्तो महसुस हुँदैन त?
नै त्यो निश्चित रूपमा चाहिँ त्यो यो यहाँले उठाएको प्रश्नको चाहिँ आधारहरू सत्य नै छ। तर त्यसैको कारणले गर्दाखेरि चाहिँ अहिले संस्थागत रूपमा चाहिँ जुन प्रकारले सरकार, नेपाल सरकारले वा प्रादेशिक सरकारले वा स्थानीय सरकारले चाहिँ जुन प्रकारले चाहिँ कानुनको सन्दर्भमा जानकारी गराउने सन्दर्भमा समग्र जनताको माध्यम जनतालाई जानकारी गराउनु पर्ने जुन चाहिँ दायित्वहरू जुन निर्धारण गरेको छ त्यसलाई नगरेको उसमा चाहिँ जनतामा चासो र जनतामा उत्सुकता निश्चित रूपमा रहेकै छ। र त्यो अब नेपाल सरकारदेखि लिएर प्रादेशिक सरकार वा चाहिँ स्थानीय सरकार सम्पूर्ण सबैले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ यो सकारात्मक रूपमा र चाहिँ युद्ध स्तरमा चाहिँ यो कानुनको सन्दर्भ, समग्र कानुनको सन्दर्भमा चाहिँ आफ्ना चाहिँ सरोकारवाला जनतालाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ जानकारी गराउनु पर्ने अवस्था छँदैछ।
अवस्था त छँदैछ, तर तथापि चाहिँ यहाँ के देखिन्छ भने वरिष्ठज्यू, यहाँ कानुन त यत्रो बनाउँछन्, मिडियामा आउँछ, सबै कुरा आउँछ, कानुन आयो, यो आयो, राजपत्रमा यस्तो आउँछ, तर राजपत्र मार्केटमा पाउँदैन, बजारमा पनि किन्न पाउँदैन राजपत्र। त्यो राजपत्र एक ठाउँमा मात्रै, काठमाडौँबाट मात्रै हुन्छ, केन्द्रीकृत छ। अहिले पनि प्रदेश स्थानीय सरकारले पनि आफ्नो ठाउँमा बनाउँछ, त्यो पनि मार्केटमा जनताले थाहा नपाउने गरी राखिन्छ। त्यसपछि भनिन्छ कानुन यस्तो छ, अब उता राखियो यो कानुनको अज्ञानता अक्षम्य हुँदैन भन्ने चाहिँ हाम्रो संविधान कानुन र चाहिँ उसमा राखेको छ व्यवस्था। यथापि चाहिँ यो कानुनको बारेमा जानकारी जुन सूचनाको हक सम्बन्धी ऐन छ, नियम छ र संविधानको धारा 27 मा पनि त्यो कुराहरू लेखेको छ कि कानुन भन्ने कुरा सबै जनतालाई जानकारी गराउनुपर्छ भन्ने कुराहरू राखियो। तथापि पनि यो नदेखिएको स्थिति छ वरिष्ठज्यू। अब यहाँले उठाएको कुराहरू एकदम जायज छ कि यो वास्तवमा जानकारी उनले दिनुपर्छ, सबभन्दा पहिला त राज्यकै प्रमुख दायित्व हो। अब यो संविधानमा जुन लेखेको छ सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक, यो सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक भनेको अर्थ के हो वरिष्ठज्यू?
अब यो प्रश्न चाहिँ बहुतै समसामयिक छ हाम्रो देशको सन्दर्भमा। सार्वभौम सत्ता अर्थात् समग्र रूपमा चाहिँ एउटा एकजना नेपाली नागरिक जसलाई चाहिँ सार्वभौमको रूपमा सार्वभौम सत्ताको चाहिँ उपाधि संविधानले प्रदत्त गरेको छ, त्यो आधारबाट समग्र लक्ष्य पूर्ति गर्नको लागि चाहिँ समग्र निकायहरूले, केन्द्रीय निकायहरूले, स्थानीय के अरे प्रादेशिक निकायहरूले र चाहिँ स्थानीय निकायहरूले चाहिँ पूर्ण रूपमा चाहिँ आफूलाई चाहिँ युद्ध स्तरमा चाहिँ कर्तव्यनिष्ठ गरेर चाहिँ समग्र जनतालाई जानकारी दिनुपर्ने अवस्था भए तापनि चाहिँ हाम्रो देशमा चाहिँ निश्चित रूपमा चाहिँ संस्थागत रूपमा चाहिँ अहिले त्यति उपलब्धि चाहिँ हुन सकेको छैन।
वरिष्ठ, यहाँलाई जस्तै हजुरले भन्नुभयो कि यो सार्वभौम सत्ता सम्पन्न भनेको नेपालको एउटा चाहिँ जुन नागरिक हुन्छ, नागरिक भनेको सबभन्दा ठुलो त्यही सार्वभौम सत्ता सम्पन्न हो भन्ने कुरा हामीले संविधानमै पनि त्यो कुराहरू राखिएको छ र यहाँले पनि भन्ने खोजेको अर्थ त्यही हो। र यो यथापि चाहिँ अब जस्तै सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हुन्छ भनेर राखियो, तर भोलिको दिनमा कानुनहरू बनाउँदाखेरि यो न नागरिकसँग सोधिन्छ कि हामीले यस्तो यस्तो कानुन बनाइरहेछौँ, यस्तो नीति नियम बनाइरहेछौँ, कुनै किसिमले छलफल हुँदैन, चाहे त्यो संसदबाट होस्, चाहे त्यो प्रदेश सरकारबाट होस्, चाहे स्थानीय सरकारबाट। अहिले जुन आएको छ, अहिले जुन यो संहिता पनि हाम्रो देशमा आयो, संहिता आइसकेपछि कुनै हामीले छलफल भएको यताउता हामीले भएको थाहा पाउँदैनौँ। तथापि जसको लागि कानुन बनाइन्छ, जसको लागि कानुन के हो भन्ने कुरा जसको लागि बनाइन्छ, उसको त्यहाँ प्रतिनिधित्व गराइँदैन। यो स्थितिमा हेर्दाखेरि जुन कानुन बनाउने एउटा सिस्टम छ, कानुन बनाउने एउटा प्रक्रिया छ, त्यो चाहिँ अलिकति नमिलेको जस्तो लाग्छ कि वरिष्ठज्यू?
नै त्यस्तो चाहिँ कुनै नमिलेको अवस्था छैन, तर समग्र रूपमा कार्यान्वयन चाहिँ गर्दैनन्, गरेका छैनन्। जस्तै संविधान निर्माण भएको बेलामा चाहिँ जनतामा चाहिँ के अरे औपचारिक रूपमा चाहिँ गोष्ठी इत्यादि गरेर चाहिँ 2-4 घन्टा कार्यक्रम गरेर चाहिँ जानकारी यस्तो यस्तो हामी गर्नुपर्छ भन्ने चाहिँ जानकारी चाहिँ दिएर चाहिँ संविधानको निर्माण गर्ने कुराहरू भयो। त वास्तवमा चाहिँ एउटा कुरा जुन यहाँले उठाउनुभयो कि चाहिँ समग्र रूपमा चाहिँ जनतालाई चाहिँ जानकारी दिनै पर्ने हो र जनतालाई चाहिँ जानकारी नदिएको खण्डमा, जस्तै म उदाहरण पनि यहाँलाई दिन चाहन्छु कि हाम्रै देशमा चाहिँ जस्तै यो के अरे संसदले कानुन बनाउनु पूर्व चाहिँ जानकारी नलिएको, जानकारी जनतालाई नगराएको खण्डमा चाहिँ जनता आन्दोलित भएर चाहिँ यो जनता आन्दोलित भएर चाहिँ यहाँ संसदद्वारा चाहिँ के अरे बनाउन लागेको कानुन गुठी विधेयक चाहिँ
गुठी विधेयकलाई उहाँले भन्नुभयो, गुठी विधेयकलाई भन्न खोज्नुभयो होला। हो, त्यो गुठी विधेयकहरू जस्तो कि अब यो आउँदैन के हो, जनतासँग कुनै सल्लाह नै सुझाव नै छैन हैन, कानुन बनाउँदाखेरि यस्ता कुराहरू वास्तवमा हुन्छ।
हो, त्यही हो गुठी।
अनि त्यसपछि जन आन्दोलन पनि हुन्छ, जनताहरू आन्दोलित हुन्छन्। यो जस्तै अब कानुन बनाउने ठाउँमा जहाँ संसद छ, देशको हाम्रो सर्वोच्च कानुन बनाउने ठाउँ भनेको संसद, त्यहाँ कानुनका जानकार पनि व्यक्तिहरू त्यति हुँदैनन्, जो कानुनको बारेमा जानकारै नै हुँदैनन्। जस्तै उहाँकोहरूको कानुनको बारेमा जानकार जो संसदमा त्यहाँ गएर प्रतिनिधित्व गर्ने त्यस्ता व्यक्तिहरू कानुनको बारेमा छलफल गर्ने, यस्तो यस्तो कानुन हुँदैछ, यो कानुन निर्माण यस्तो हो, यो किसिमले हामीले देश परिस्थिति यस्तो हो, नयाँ नयाँ कानुनहरू यस्तो हुँदैछ, समाज यस्तो हुँदैछ भन्ने सन्दर्भमा वरिष्ठज्यू यहाँले जुन हजुरले भन्नुभयो त्यो कुराहरू एकदम जायज नै हो। तथापि यो जुन कानुनको बारेमा जस्तै यो अघि हामीले पनि छलफल गऱ्यौँ, दर्शकवृन्द हामीले पनि त्यो कुराहरू छलफल गरिरहेका छौँ कि कानुनको बारेमा, र कानुन चाहिँ यो यति अति आवश्यक कुरा हो र कानुनको जानकारी पनि हुनुपर्छ भन्ने संविधानमा कानुनमा त्यो कुराहरू लेखेको छ दर्शकवृन्द। र वरिष्ठज्यू यहाँसँग अरू पनि हामी आउँछौँ। जस्तै अब यो हजुरले आफ्नै चाहिँ व्यक्तिगत कुरा गरौँ, यो वकालत कहिलेदेखि सुरु गर्नुभयो, कानुन कसरी पढ्नुभयो, वकालत कसरी सुरु गर्नुभयो भन्ने सन्दर्भमा पनि अलिक छलफल गरौँ न।
म चाहिँ यो 2032 सालदेखि चाहिँ 2032 सालदेखि कानुन व्यवसायको पेसामा लागेर के अरे कानुनको क्षेत्रमा चाहिँ अग्रसर भएँ। र त्यो 2032 सालमा पनि चाहिँ यो हाम्रो त्यस बेला चाहिँ 42.55% चाहिँ नेपाली जनता गरिबीको रेखामुनि थिए, जुन सरकारी माध्यमबाट प्रचार गरिन्थ्यो। त मलाई त्यस बेला पनि चाहिँ बहुतै ऊ लाग्यो कि कानुनको सन्दर्भमा चाहिँ यही प्रश्नहरू जुन तपाईँले आज यहाँ गरिराख्नुभएछ र त्यो कानुनको बारेमा समग्र जानकारी नै छैन।
32 सालदेखि हजुरले सुरु गर्नुभयो, 2032 सालदेखि सुरु गर्नुभयो।
2032 सालदेखि
अनि पढाइ चाहिँ यहीँ भयो कि कतै
पढाइ चाहिँ काठमाडौँमा गरेँ, नेपाल ल कलेजमा चाहिँ
काठमाडौँमा चाहिँ नेपाल ल कलेजदेखि 2000 पढ्नुभयो, 32 सालदेखि अधिवक्ता भएर यहीँ निरन्तर काम गरिराख्नु भएको छ।
निरन्तर चाहिँ काम गर्दैछु।
पछि सर्वोच्च अदालतले यहाँलाई यो वरिष्ठ अधिवक्ताको पनि उपाधि दियो अनि निरन्तर रूपमा कार्यरत हुनुहुन्छ। अनि वरिष्ठज्यू, जस्तै यो अब कानुनी व्यवस्था छ, जानकारी गराउनु पर्ने, गराइँदैन होइन, हाम्रो सिस्टम पनि त्यस्तै हो। अब यो सिस्टम भए पनि अब जस्तै अब हजुरसँग त कोही निःशुल्क वाला पनि आउँछन्, गरिब आउँछन्, अशक्त असहाय आउँछन्, त्यस्ता मान्छेहरू आउँछन् जो चाहिँ अब वकिल साहब यसो वकालत गरिदिनु पर्यो भन्ने हिसाबले आएपछि यो पहिलादेखि कानुनमा अब त्यो संविधानमा त पहिलादेखि थिएन, तर पछि चाहिँ यो आयो। यसको चाहिँ सुरुवात नेपालमा कसरी भएको हो?
त्यही हो, 2032 सालदेखि नै चाहिँ मेरो मनमा लागेर कि चाहिँ यसरी पहिले त संविधानमा व्यवस्था हुनु पर्यो कि गरिब अशक्त असहाय जनता जुन छ त्यसलाई चाहिँ कानुनको ज्ञान कसले गराउने हो, कानुनको सन्दर्भमा चाहिँ कानुनी व्यवस्था अनुसार कसरी चाहिँ त्यसले चाहिँ न्याय पाउने हो, त्यसको लागि चाहिँ त्यस बेला चाहिँ यो संविधानमा व्यवस्था नभएको हुनाले देशव्यापी रूपमा चाहिँ यो संविधानमै असहाय पक्षको लागि चाहिँ या निःशुल्क कानुनी सेवा हुनुपर्छ भनेर चाहिँ यो कार्यक्रमको चाहिँ सञ्चालन गर्दै र त्यस बेला चाहिँ त्यस बेलाका राजा चाहिँ प्रत्येक वर्ष चाहिँ यो क्षेत्र क्षेत्रमा चाहिँ भ्रमण हुने कार्यक्रम पनि हुँदाखेरि चाहिँ आफ्नो व्यक्तिगत आधारबाट चाहिँ एउटा अधिवक्ताको हैसियतले मैले चाहिँ 2032 सालदेखि 2046 सालसम्म चाहिँ नेपाल अधिराज्यको चाहिँ सदरमुकाममा जहाँ राजाको सवारी हुन्थ्यो त्यहाँ सवारी भएको स्थलमा उहाँको चाहिँ आफ्नो कार्यालय हुन्थ्यो, अफिस हुन्थ्यो र त्यहाँ तमाम प्रकारका चाहिँ
32 सालदेखि हजुरले चाहिँ फ्री लिगल एडको सुरुवात गर्नुभयो, जुन चाहिँ एउटा त्यसको एडभोकेसी पनि गर्नुभयो नेपालमा कि कानुनमै यो संविधानमा पनि राख्नुपर्छ, निःशुल्क अशक्त सहायक कानुनलाई यसो चाहिँ फ्री लिगल एड संविधान राज्यबाट प्रदान गर्नुपर्छ भन्ने अहिले संस्थागत भएको स्थिति छ।
फ्री।
हाम्रो संविधानको कानुनमा पनि त्यो राखेको छ, संविधानको मौलिक हकमा पनि त्यो कुराहरू राखेको छ। यहाँलाई वास्तवमा त्यसको चाहिँ ओनरसिप र सुरुवात गराइदिनु भएकोमा हामी धन्यवाद पनि दिन्छौँ कि यसको वकालत गर्ने यो नेपालमै आवाज उठाउने हजुर पहिलो व्यक्ति नै हुनुहुन्छ जस्तो हामीले महसुस गरेका छौँ। र यो कानुनको बारेमा जानकार सबै व्यक्ति हुनुपर्छ भन्ने हिसाबले यो आज हामी कानुन संवाद दर्शकवृन्द फेरि हजुर यहाँ हजुरहरूको माझमा म सम्झना गराउँ, यो कानुन संवाद कार्यक्रममा हजुरहरू हुनुहुन्छ र यहाँ हाम्रो बिचमा अहिलेसम्म वरिष्ठ अधिवक्ता इन्द्रजित तिवारी हुनुहुन्छ, जो कानुनका जानकार पनि हुनुहुन्छ र कानुन किन चाहिन्छ, कानुनको आवश्यकता किन छ, महत्त्व किन छ भन्ने सन्दर्भमा हामी छलफल गरिरहेछौँ र कानुन बनाउने प्रक्रियाहरू, जुन नागरिक सहभागिताको कुराहरू र कानुन किन चाहिन्छ भन्ने सन्दर्भमा हामी विभिन्न विषयमा छलफल गरिरहेछौँ। वरिष्ठज्यू, पुनः फेरि यहाँलाई स्वागत छ। वरिष्ठज्यू, यो संविधानमा कुराहरू त धेरै कुराहरू रहेको छ कि संविधान अनुसारले हुनुपर्छ, संविधानमा सबै कुराहरू छ, मौलिक हकमा त्यो कुरा छ, नागरिकतामा पनि त्यो कुरा छ। जसैले नागरिकताको कुरा लिउँ वरिष्ठज्यू कि बाबु वा आमा मध्ये दुईजना मध्ये एकजनाको कसैको नागरिकता छ भने त्यसो बच्चाहरूकोले नागरिकता पाउँछन् भन्ने संविधानमा राखियो, तर संविधान अनुसार अहिले यहाँ चाहिँ नपाइरहेको स्थिति छ, बच्चाहरू भौतारिरहेको स्थिति छ, अदालतमा जानुपर्ने स्थिति छ। त्यसको के छ वरिष्ठज्यू, किन चाहिँ यस्तो भइरहेको छ? संविधानमा राख्यो, अब संविधानमा राखिसकेपछि संसदमा त्यो कुराहरू ऐन नियम ऐन बनेको छैन भन्छन् यहाँका जिल्ला प्रशासन कार्यालयहरूमा जाँदाखेरि, स्थानीय निकायले सिफारिस दिँदैन। पछि सम्मानित अदालतमा मान्छेहरूले त्यो जो पीडित व्यक्तिहरू हुन्छन् गएर मुद्दा हाल्छन्, अदालतले आदेश दिन्छ। यस्तो स्थिति किन भइरहेछ? संविधान या संविधानभन्दा ठुलो चाहिँ जस्तै संविधानमा लेखेको छ संविधानभन्दा ठुलो कोही हुँदैन भन्ने संविधानमा त्यो व्यवस्थाहरू रहेको छ, तर संविधान अनुसार अब कानुन बनेन भने कि उसले नागरिकता नपाउने?
यो धन्यवाद छ यसको। यो बडा टड्कारो प्रश्न जुन चाहिँ हाम्रो देशमा सुरुदेखि नै छ। हाम्रो यहाँ चाहिँ कानुन त बनेको हुन्छ, जस्तै संविधान छ, संविधान चाहिँ मा हेर्ने हो भने शब्दावलीले गर्दाखेरि चाहिँ संसारमा चाहिँ संसारकै संविधान को राम्रा राम्रा कुराहरू चाहिँ हाम्रो संविधानमा पनि राखिएको अवस्था छ। तर वास्तवमा कार्यान्वयन पक्षमा चाहिँ हामी निश्चित रूपमा कार्यान्वयन पक्षमा चाहिँ हामी त्यति अगाडि छैनौँ, सकारात्मक पनि छैनौँ। जस्तै नागरिकताको चाहिँ सन्दर्भमा चाहिँ अब संविधानमा बहुत राम्रो व्यवस्था गरिदिएको छ र तर पनि चाहिँ त्यो कानुन, त्यसको कानुन अहिलेसम्म निर्माण हुन सकेको छैन। खालि चाहिँ त्यो मिडियाको मार्फतबाट चाहिँ संसदहरूको चाहिँ सांसदहरूले जुन कुराहरू उठाइरहेका छन् र चाहिँ यो यस्तो हुनुपर्छ उस्तो हुनु, तमाम राजनीतिक अराजनीतिक कुराहरू चाहिँ उठाएर चाहिँ यो जुन आफ्ना आफ्ना चाहिँ रोटी सेक्ने काम गरिरहेको छन्, जनतालाई अल्मलाउने काम गरिरहेको छन् र त्यसकारण चाहिँ अप्ठ्यारो हाम्रो यहाँ स्थिति छ। वास्तवमा चाहिँ म कानुन पढ्दाखेरि चाहिँ मलाई चाहिँ त्यो एसबी भर्सेस व्हाइट भन्ने चाहिँ इङ्ल्यान्डको चाहिँ एउटा नागरिकले उनको नाम मतदाता नामावलीमा चाहिँ छुटेको थियो र चाहिँ तर पनि पार्लियामेन्टको सारा इलेक्सन चाहिँ भइसक्यो, पछि उनले चाहिँ रिट हालेका रहेछन्। त वास्तवमा त्यो एकजना व्यक्तिको लागि, हालाकि एकजना व्यक्तिको नाम छुट्दैमा र चाहिँ उसले गर्दाखेरि सारा पार्लियामेन्टको इलेक्सन नै बदर गर्नुपर्ने अवस्था चाहिँ के अरे गर्दाखेरि बहुतै अप्ठ्यारो हुन्थ्यो। तर पनि एसबी भर्सेस व्हाइटको केसमा चाहिँ त्यहाँ कानुनको चाहिँ समग्र रूपमा कार्यान्वयन भएको हुनाले चाहिँ यो त्यहाँका चाहिँ पार्लियामेन्टको इलेक्सन नै बदर भएको थियो। त हाम्रो देशमा चाहिँ वास्तवमा जब यो कानुन संविधान सभा दुई दुई पटक संविधान सभाको चाहिँ यो निर्वाचन भयो र निर्वाचन भएपछि चाहिँ यो संविधान बनाउने कुरामा छलफल आदि हुने, विचार विमर्श हुने चाहिँ कुराहरू भयो। त वास्तवमा समग्र रूपमा चाहिँ जुन प्रकारको संविधानको बारेमा कानुनको संविधानको निर्माण गर्ने बेलामा चाहिँ जुन जुन प्रकारले चाहिँ एउटा विचार विमर्शहरू,
त्यो त संविधानमा वरिष्ठ संविधानमा त्यो कुरा राखिदियो हैन, त्यो संविधानमा राखेपछि संविधान ठुलो हुन्छ भन्ने कुरा पनि लेखिदियो, यो संविधानसँग बाजीको कुराहरू अमान्य हुन्छ भन्ने कुरा पनि राख्यो वरिष्ठज्यू। तर संविधान अनुसार यहाँ नागरिकता सम्बन्धी कानुनहरू नबनाइदिएपछि अब सर्वोच्च अदालतले तमाम मुद्दामा आदेश पनि जारी गरिसकेको स्थिति छ कि संविधान अनुसारले नागरिकता उसलाई दिनु भनेर तमाम मुद्दाहरूमा चाहिँ फैसला पनि आदेश पनि गरेको स्थिति छ। अब ती आदेश गरिसकेपछि पनि अहिले विद्यमान चाहिँ संसदले कानुनहरू बनाइराखेको छैन, जसले गर्दाखेरि यहाँ तमाम चाहिँ व्यक्तिहरू छन् जसको चाहिँ कसैको बुवाको नागरिकता छ, कसैको आमाको छ र कसैको दुई मध्ये एकजनाको छ भन्ने त्यो कुराहरू यहाँ स्थिति रहेको छ। र त्यो स्थिति रहिसकेपछि तमाम व्यक्तिहरू जो वास्तवमा पढ्न बढ्न वञ्चित भइरहेछन्, नागरिकता नभएपछि त एउटा जिउँदो लास उहाँहरूले आफूलाई महसुस गरिरहेको स्थिति छ। अब यो स्थितिमा जो सरोकारवाला जस्तै जिल्ला प्रशासन कार्यालय, त्यसपछि स्थानीय सरकार जसले चाहिँ यो सिफारिसहरू दिनुपर्ने उनीहरू नदिरहेको भन्छन्। के भन्छन् भने यो त अहिलेसम्म कानुन नै आएको छैन भन्छन्। र ती मुद्दाहरू उहाँले नदिइसकेपछि, त्यो सिफारिसहरू नदिएपछि, आफ्नो नदिएपछि, पदीय कर्तव्य नपुरा गरेपछि ती मान्छेहरू अदालतमा जान्छन्, अदालतले आदेश जारी गरिदिन्छ, जे जे बुझ्नुपर्छ बुझी निज निवेदकहरूलाई कानुन बमोजिम नेपालको नागरिकता दिनु भनेर आदेश जारी गर्छ। ती आदेश जारी गरिसकेपछि पनि वरिष्ठज्यू यो कानुन अनुसार जुन दिनुपर्ने छ उनलाई चाहिँ नागरिकता तत्कालै दिनुपर्ने भन्ने कुरा किन चाहिँ त्यो पालना हुँदैन? आदेशहरूको पालना नहुनुपर्ने यहाँ कारण के छ? कानुनको शासन, मानव अधिकार जुन हामी भन्छौँ, त्यो कानुनको शासन भनेको के रहेछ?
त्यही हो, कानुनको शासन चाहिँ संविधान र कानुन अनुसार चाहिँ भनिन्छ, तर त्यसको कार्यान्वयन चाहिँ अक्षरशः चाहिँ भइरहेको छैन। जस्तै बडा राम्रो उठाउनु भयो यो कुरा चाहिँ। यो कुरा मैले चाहिँ राजनीतिक क्षेत्रमा पनि चाहिँ वा चाहिँ कानुनी क्षेत्रहरूमा पनि चाहिँ उठाउँदै नगरेको होइन, तर यहाँ समग्र रूपमा जस्तै संसदले जुन गर्नुपर्ने हो, काम कारवाहीहरू जुन गर्नुपर्ने हो, त त्यहाँ चाहिँ संसदमा अब सांसदहरू चाहिँ कानुनको ज्ञाता हुनु नितान्त आवश्यकता थियो। सांसदहरू चाहिँ कानुनी क्षेत्रमा जानकार हुनुपर्ने अवस्थाहरू चाहिँ थियो। जब कानुनको सन्दर्भमा जानकार चाहिँ त्यसको लागि चाहिँ यो जब दुई दुई पटक संविधान सभाको चाहिँ निर्वाचन हुँदाखेरि त्यो कुरा चाहिँ मैले पनि सम्बन्धित राजनीतिक व्यक्तिहरूसँग वा या त्यस बेलाका चाहिँ हाम्रै क्षेत्रका चाहिँ संविधान यो भूतपूर्व प्रधानमन्त्री चाहिँ गिरिजा के अरे भूतपूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र सुशील कोइराला समक्षमा पनि चाहिँ कि बढी से बढी चाहिँ कानुनको ज्ञाताहरूलाई चाहिँ सांसदमा चाहिँ लैजानुपर्ने चाहिँ अवस्था छ।
सुशील
अन्यथा चाहिँ जस्तै अस्पतालमा चाहिँ एमबीबीएस नगरेको व्यक्तिलाई लग्यो भने त्यो अस्पताल चाहिँ को के काम कारवाही हुन्छ, त्यस्तै चाहिँ यहाँ यो संविधान निर्माणको बेला छ। त्यसकारण चाहिँ र उहाँहरूले पनि आश्वासन दिनुभएको थियो, तर कुरा यही हो, कानुनको कार्यान्वयन चाहिँ कुरा चाहिँ सुन्छन् तर चाहिँ कानुनको कार्यान्वयन चाहिँ लास्टमा हुँदैन। त यहाँ सबैभन्दा ठुलो कुरा अहिले पनि संसदमा चाहिँ समग्र रूपमा चाहिँ केही चाहिँ कानुन व्यवसायीहरू या कानुन जान्ने व्यक्तिहरू चाहिँ विशेषज्ञको रूपमा रहे तापनि चाहिँ उहाँहरूको सङ्ख्या चाहिँ पूर्ण रूपेण चाहिँ
सङ्ख्या चाहिँ पूर्ण रूपेण कम रहेको छ।
कम रहेको छ।
वरिष्ठ अलिकति मैले हजुरलाई अरू यो अलिक कुराहरू यहाँ सोध्न चाहेँ। दर्शकवृन्दहरूको माझमा हामी चाहिँ जी नेपाल एचडी टेलिभिजनमा छौँ दर्शकवृन्द, र हाम्रो बिचमा हुनुहुन्छ कानुनको जानकार, कानुनका चाहिँ एकदम ज्ञाता वरिष्ठ अधिवक्ता इन्द्रजित तिवारी सँग हामी छलफल गरिरहेछौँ कानुनको बारेमा। र वरिष्ठज्यूसँग चाहिँ जस्तै कानुनको शासन भनेको यो हो, कानुनको हिसाबले चाहिँ हिँड्नुपर्छ, संविधान हिसाबले चाहिँ हिँड्नुपर्छ। अब संविधानमा लेखिदियो नागरिकता पाइन्छ, कानुन बनाइदिएन त उसको मानव अधिकारको उल्लङ्घन भएको त देखिन्छ वरिष्ठज्यू कि उसको मानव अधिकारको उल्लङ्घन भयो, उसले कानुन बमोजिम काम उसको भएन भने उसको मानव अधिकारको उल्लङ्घन भयो। अब यो स्थितिमा मानव अधिकारको उल्लङ्घन भइरहेको छ हैन। मौलिक हकमा त धेरै कुराहरू लेखेको छ, धारा 16देखि लिएर धारा 48 सम्म मौलिक अधिकारमा राखिदिएको छ कि प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकारको कुराहरू राखेको छ। त्यसपछि कानुनको सिद्धान्तको बारेमा पनि राखेको छ, कानुनको बारेमा त्यस्ता कुराहरूको बारेमा स्वास्थ्यको अधिकार, खाद्य सुरक्षाको अधिकार लगायतको सूचनाको अधिकार, गोपनीयताको अधिकार, तमाम बालबालिकाको कुराहरू राखिदिएको छ, तमाम अधिकारहरूको बारेमा राखेको छ। कर्तव्य पनि राखिदियो कि कानुनको बारेमा जानकारी हुनुपर्छ। अब सार्वजनिक सम्पत्तिको संरक्षण पनि गर्नुपर्ने प्रत्येक नागरिकको कर्तव्य हो। अब यो नागरिक जो नागरिक हो वरिष्ठज्यू, नागरिक त वास्तवमा कानुनको जानकार हुनुपर्छ भन्ने कुरा राखिदिन्छ। तर जहाँबाट कानुन बनाइन्छ, जहाँ जुन स्रोत हो हाम्रो देशको स्रोत, जस्तै हाम्रो देशको स्रोत संसद हजुरले भने जस्तै प्रदेश सरकार हो, स्थानीय सरकार हो, त्यहाँबाट नै यो फलोअप गरिँदैन कि कानुनको बारेमा जनतालाई जानकारी गराइँदैन। सुरुदेखि नै एकदम कानुन आफैले बनाइहाल्ने, त्यसपछि जनतालाई जानकारी पनि नगराउने र कानुन बनाउनु पूर्व नै जनतासँग कुनै छलफल नै नगराउने हैन, जसले गर्दाखेरि यो अन्यलता एउटा स्थिति रहेको छ। र संसदमा कानुनको बारेमा ज्ञाता व्यक्तिहरू जानुपर्ने, जो कानुनको बारेमा जानकार हुन्छन्, जस्तै भारतमा लियौँ, पाकिस्तानमा लियौँ, बङ्गलादेशमा लियौँ, त्यो ठाउँमा कानुन बनाउँदाखेरि कानुनका विज्ञहरू जान्छन् संसदमा, उनीहरू कानुनको जानकारहरू व्यक्तिहरू गएर त्यसको बारेमा छलफल गर्छन्, कानुनको यस्तो हुनुपर्छ, यो हुनुपर्छ भन्ने सन्दर्भमा छलफल गर्छन्। जस्तै अब यो नागरिकताको बारेमा अरू हामी छलफल गर्छौँ वरिष्ठज्यू, यो नागरिकतामा राखेको छ कि आमा वा बुवा मध्ये दुईजना मध्ये एकजनाको नागरिकता भएपछि पनि नागरिकता पाइन्छ। अब कानुन बनाएन, संविधानमा भन्छ नागरिकताको त्यस्तो व्यवस्था। अब यो स्थितिमा ती व्यक्तिहरूको मानव अधिकारको उल्लङ्घन भएको छ कि छैन?
यो निश्चित रूपमा मानवाधिकारको चाहिँ पूर्ण रूपमा उल्लङ्घन नै भइरहेको छ। हाम्रो यहाँ चाहिँ संविधान अनुसार चाहिँ हाम्रो देश पूर्ण रूपमा सञ्चालित भएको छ वा चाहिँ सन्तोषजनक रूपमा चाहिँ सञ्चालित भएको छ, सकारात्मक रूपमा सञ्चालित भएको छ। त्यो कुरो चाहिँ हर प्रकारले चाहिँ मिडियाद्वारा चाहिँ सरकारी पक्षहरूको चाहिँ कमी कमजोरीको सन्दर्भमा या कानुनको चाहिँ के कानुनको चाहिँ कहाँ कहाँ काम कुराहरू चाहिँ हुन सकेको छैन वा जनताले समग्र न्याय पाउन सकेको छैनन् भन्ने कुरा चाहिँ मिडियाबाट चाहिँ बराबर आइ नै रहेको छ।
मतलब हजुरको भनाइको मतलब कानुनको शासन मानव अधिकारको उल्लङ्घन भइरहेको छ।
अब
कानुनको शासन अनुसार चाहिँ कानुनमा लेखे अनुसारले अहिले पनि देश सञ्चालन भएको स्थिति छैन हैन, त्यही त हजुरले भन्न खोज्नु भएको त्यही हो।
त्यही हो।
त्यो स्थितिमा चाहिँ जस्तै अब कानुनको शासन भएन हैन, त्यो स्थितिमा हेर्ने हो भने जुन वास्तवमा संविधानमा लेखियो कि संविधान अनुसारले हिँड्नुपर्छ, कानुनको हिसाबले हिँड्नुपर्छ, कानुन र संविधानमा लेखिदियो तर लेखेन अनुसारले पालन भएन भने यो स्थितिमा जनताहरू त अन्यलता त भइ नै रहेको छ, जनताहरू अन्यल छन् कि हामी वास्तवमा कुन ठाउँमा छौँ, कानुनको बारेमा यस्तो जानकारी लिने ऊ लिने भन्ने सन्दर्भमा पनि अन्यलता छ। अब यो स्थितिमा भन्दाखेरि वरिष्ठज्यू, यहाँसँग हामी फेरि पनि चाहिँ जी नेपालको एचडी टेलिभिजनमा यहाँहरूको दर्शक मान समक्षमा छौँ र वरिष्ठज्यूसँग हामी यहाँ छलफल गर्छौँ। वरिष्ठ अधिवक्ता इन्द्रजित तिवारी जो कानुनको जानकार पनि हुनुहुन्छ र कानुनको ज्ञाता पनि हुनुहुन्छ र उहाँसँग यो संविधानविद पनि हुनुहुन्छ। यस संविधानको र कानुनको बारेमा फेरि हामी छलफल, निरन्तर छलफलमा रहेका छौँ दर्शकवृन्द। र यो सन्दर्भमा जस्तै अब कानुनको अनुसारले काम भइरहेको छैन, जस्तै सम्मानित सर्वोच्च अदालतले नेपालमा धेरै सिद्धान्तहरू प्रतिपादित गर्छ कि यो कानुन हुनुपर्छ, यस्तो हुनुपर्छ, यो हिसाबले नागरिकता दिनुपर्छ। यहीँको उच्च अदालत नेपालगञ्जले धेरै मुद्दाहरूमा आदेश गरिदिन्छ नागरिकता देऊ भनेर, तर सबै व्यक्तिहरू चाहिँ अब जान सक्दैनन्, अदालतमा जान सक्दैनन्। एउटा नागरिकता लिनको लागि जुन जिल्ला प्रशासन कार्यालयमा गएर सामान्य रूपमा नागरिकता पाउन सकिन्छ भन्ने उहाँहरूलाई जानकारी हुँदाहुँदै असामान्य तरिकाले अदालतमा जानु भनेको, सबै मुद्दाहरूमा जानु भनेको त्यो एउटा कानुनको र मानव अधिकारको उल्लङ्घन भएको त होला जस्तो लाग्छ।
निश्चित रूपमा एकदम एकदम यसको लागि चाहिँ यो अब यहाँले जुन उठाइराख्नु भएको छ कुरा चाहिँ यो समस्या चाहिँ हाम्रो देशमा नभएको होइन, तर अब गर्नुपर्ने व्यक्तिले चाहिँ आफ्नो जिम्मेवारी नै पालन गर्दैन, काम कुरो नै गर्दैनन्, खालि अत्तो मात्र थाप्ने काम चाहिँ जुन हाम्रो देशमा भइरहेको छ त्यसको लागि चाहिँ यो समग्र रूपमा चाहिँ कार्यान्वयन पक्ष चाहिँ जुन हाम्रो यहाँ कमजोर छ, यसको लागि चाहिँ ध्यान दिनुपर्ने नै अवस्था छ। अब संविधान चाहिँ यति राम्रो बनाइदिए तर त्यसको कार्यान्वयन छैन। संविधान बमोजिम जुन कानुन बनेको छ, अब जस्तै नागरिकता ऐनै अहिलेसम्म चाहिँ संसदले बनाउन सकेको छैन। अब
हजुरले अरू यो भन्न खोज्नुभयो होला जस्तो मलाई लाग्छ, नीति त धेरै राम्रो संविधानमा लेखिदियो, नीतिगत हिसाबले धेरै राम्रो, एकदम स्वर्णिम अक्षरमा राम्रो एकदम भनेर राखेको छ, तर नियत जुन देखिन्छ, जो शासक प्रशासक जसले चाहिँ कानुनको बारेमा कार्यान्वयन गर्ने जसको नियत चाहिँ त्यो नीति अनुसारले नियत भएन, जसले गर्दाखेरि जनताहरू अहिले उत्प्रेरणमा छन्, परेशान छन् कि यस्तो छ यो छ पाइँदैन भन्ने कुरा। एउटा नागरिकता पाउनको लागि 10 रुपियाँको टिकट लगाएर मान्छेले सामान्य रूपमा नागरिकता पाउने जस्तो उसमा कुरामा हजारौँ रुपियाँ खर्च गर्नुपर्ने, जसले चाहिँ परेशानी पनि भइरहेछ र अदालतले आदेश पनि जारी गरिदिन्छ दर्शकवृन्द, तैपनि चाहिँ नागरिकता नपाइरहेको स्थिति छ। कानुनमै लेखेको छ, संविधानमा लेखेको छ, जसले कानुन मान्दैन अदालतको अवहेलना हुन्छ भन्ने यो उसमा चाहिँ न्याय प्रशासन ऐनमा राखिदिएको छ। अनि सम्मानित उसमा हाम्रो चाहिँ सर्वोच्च अदालतले पनि तमाम मुद्दामा पनि आदेश फैसलाहरू गरेको छ कि जसले कानुन मान्दैन उसलाई अदालतको अवहेलना गर्न सकिन्छ भन्ने छ। र यो अदालतको अवहेलना भनेको के हो वरिष्ठज्यू?
अब अदालतको यो कानुन, संविधान र कानुनमा लेखेको कुराहरू अदालतले कार्यान्वयन गर भनेर चाहिँ जुन आदेश दिएको हुन्छ त्यो अनुसारको पनि चाहिँ काम यदि गरिएन भने अदालत को अवहेलनामा चाहिँ काम कारवाही हुन सक्छ भन्ने कुराहरू चाहिँ प्रश्न नै छ। तर पनि चाहिँ अब हाम्रो देशमा चाहिँ हाम्रो देशको अवस्था जुन छ, जुन समग्र रूपमा भन्ने हो त्यो पूर्ण रूपमा चाहिँ जति संस्थाहरू जुन छन् नि, जिम्मेदार संस्थाहरू जुन छन्, तिनीहरूले चाहिँ काम नगरिदिने अवस्था नै भइरहेको छ। त्यसकारण चाहिँ जनतामा चाहिँ जनताले चाहिँ समग्र रूपमा चाहिँ मानवाधिकारको उपभोग गर्न पाएको छैन। यो कुरो चाहिँ क्लियरली भन्दाखेरि चाहिँ कुनै अप्ठ्यारो स्थिति पनि छैन। अब त्यो एकै दिनमा चाहिँ त्यो संविधानमा लेख्ने बित्तिकै, कानुनमा लेख्ने बित्तिकै सबै कुरा चाहिँ जनस्तरसम्म पुगि नै हाल्छ या पुग्छ भन्ने कुराहरू चाहिँ त्यो हुँदैन। जुन कुरा अहिलेसम्म देखिएको छ त्यसकारण चाहिँ जस्तै यो अब तपाईँको जी समूहले कानुनको समग्र रूपमा जानकारी जुन गराउने चाहिँ एउटा कार्यक्रम जुन सञ्चालन गर्यो र त्यो अनुसार चाहिँ अब यो जनतामा जानकारी भएपछि जनताले पनि चाहिँ सम्बन्धित आफ्ना जनप्रतिनिधिहरूलाई चाहिँ त्यसबारेमा जानकारी गराउने हुन्। र अब यो नेपाल सरकारले नै, नेपाल सरकार अन्तर्गतमा चाहिँ अहिले जिल्ला प्रशासन कार्यालय छ, त्यो जिल्ला
वरिष्ठज्यू, यहीँ मैले हजुरलाई अलिकति एकछिन यहीँ रोकेँ। यो जस्तै अदालतको अवहेलना अनुसार जस्तै कानुनमा लेखेको अनुसारले भएन, अदालतले आदेश पनि जारी गर्छ यो अनुसारले भएन भनेर अदालतले यो सजायको व्यवस्था कसले गर्छ?
सजाय कसले गर्छ? जस्तै कानुनको या अदालतको आदेश मानिएन भने कसले चाहिँ सजाय गर्छ?
त्यो अदालतले नै गर्छ, अदालतले नै
जस्तै सर्वोच्च अदालतको आदेश मानेन भने सर्वोच्च अदालतले गर्ने, उच्च अदालतको आदेश मानेन भने उच्च अदालतले गर्ने, जिल्ला अदालतको आदेश मानेन भने जिल्लाले।
गर्ने हो, उच्च अदालतले गर्ने हो, जिल्ला अदालतले गर्ने हो।
यसमा जरिवाना र सजायको पनि त व्यवस्था छ वरिष्ठज्यू।
निश्चित रूपमा जरिमाना
तर यो जरिवाना र सजायको व्यवस्था हुँदाहुँदै किन चाहिँ त्यो जो अदालतको आदेश अनुसार कार्यान्वयन हुँदैन? अदालतको आदेश हुन्छ, कार्यान्वयन हुँदैन। अदालतले चाहिँ अवहेलनाको पनि उसको चाहिँ एउटा राइट छ, उसको अधिकार पनि छ कि यो एउटा चाहिँ के गर्न सक्ने भन्ने कानुनी व्यवस्था छ। यो आधारमा पनि हुँदैन, कानुनको शासन पनि पालना हुँदैन, मानव अधिकार पनि हुँदैन, संविधानमा लेखे अनुसारले कानुन पनि बन्दैन। यो स्थितिमा हेर्ने हो भने हाम्रो देशको स्थिति र जनतालाई जानकारी पनि गराउँदैन कि कानुन यस्तो यस्तो छ, जनता जानकार होस् भनेर पनि गराइँदैन। जस्तै हाम्रो देशको सबभन्दा प्रथम प्रधान न्यायाधीश हुनुहुन्थ्यो आदरणीय, अहिले त स्वर्गीय भइसक्नु भएको छ, हरिप्रसाद प्रधान। उहाँले भनेको उक्तिहरू पनि याद आउँछ कि अदालत नहुने हो भने जनता त एकदम परेशान हुन्छ। जस्तै उहाँले भनेको कुरा यो माउ चल्लाको कुरा भन्ने उहाँले भन्नुभएको थियो कि सरकार भनेको एउटा चिल हो र सरकारले जहिले भए पनि जनतालाई झम्टिने प्रयास गर्छ, अदालतले जहिले भए पनि त्यो चिलबाट चाहिँ बचाउने प्रयास गर्छ, हरिप्रसाद प्रधानजीले भनेको उक्ति। र त्यो उक्ति अनुसार पनि अदालतको आदेशहरू पनि तमाम मुद्दाहरूमा जारी हुन्छ, अदालतले आदेश पनि गर्छ। यो स्थितिमा पनि हुँदैन, कानुनको शासन पनि हुँदैन, मानव अधिकारको संरक्षण पनि हुँदैन, कानुनमा लेखेको कुराहरू पालन हुँदैन, जनतालाई जानकारी पनि गराइँदैन। र तथापि भनिन्छ जनता जानकार भएन भने उसले यो अनुसारको मलाई यो मुद्दामा यस्तो यो कानुन छ भन्ने कुरा जानकारी भएन भने आफूले त्यही आधारमा छुट पाउँदैन भन्ने पनि भनिन्छ वरिष्ठज्यू। अब यो स्थितिमा हेर्ने हो भने त अन्यलताको स्थिति भएन त।
निश्चित रूपमा त्यो छ।
अब अर्को स्थिति फेरि आयो, पहिला चाहिँ आइएल हुन्थ्यो पढाइ, हाई स्कुल पछि एसएलसी पछि चाहिँ आइएल पढाइ हुन्थ्यो, त्यसपछि बिएल हुन्थ्यो, अनि मान्छे अरू ग्रेजुएटहरू पढ्थे। बिचमा के गर्यो, 10-15 वर्षदेखि चाहिँ आइएलको स्थिति हटाइसक्यो, आइएल थिएन। बल्ल अहिले चाहिँ फेरि चाहिँ यो 10+2 मा लको सुरुवातहरू गरेको छ बल्ल चाहिँ। तथापि जुन बिचमाहरू ग्यापहरू भयो कि कानुनको बारेमा जनतालाई जानकारी गराइँदैन, कानुन मान्छे पढ्दैनन् र कानुनको बारेमा त्यो उत्पादनै गरिएन कि वरिष्ठज्यू। त्यसले गर्दाखेरि जुन एउटा ग्यापिङ थियो हैन, त्यो पनि एउटा चाहिँ कहीँ न कहीँ हामी आवाज गरिराखेका छौँ। र यो स्थितिमा जस्तै हामीले गर्नुपर्ने हाम्रो जिम्मेवारी पनि छ। अब हजुर वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, हजुरले पनि गरेका धेरै क्रियाकलापहरू छ हैन। त्यस्तै चाहिँ यो जस्तै नेपालमा नै एउटा यो अशक्त असहायहरूको बारेमा फ्री लिगल एडको सुरुवात गर्नको लागि एडभोकेसी गर्नुभयो, प्रथम व्यक्तिको रूपमा हामीले हजुरलाई चिन्छौँ। र यो स्थितिमा जस्तै आम पब्लिक, आम जनताहरू जोसँग पैसा हुँदैन, गरिब हुन्छन्, अशक्त असहाय हुन्छन्, ती व्यक्तिहरू त अब एउटा मानव कोही गरिब छ भने उसले नागरिकतै नपाउने त्यस्ता कुराहरू पनि भइरहेको स्थिति छ। राज्यले धेरै संयन्त्रहरू गरेको छ, जस्तै बार एसोसिएसनले पनि त्यो कुराहरू गर्छ, अनि अरू समितिहरू छ हैन, त्यो समितिहरूले पनि कामहरू गर्छ। यसको बारेमा आज हामी धेरै छलफलहरू पनि गऱ्यौँ वरिष्ठज्यू। र आज चाहिँ हजुरले आफ्नो अत्यन्तै व्यस्तताको बावजुद पनि समय निकालेर स्टुडियोमा आएर, यो जी नेपाल एचडी टेलिभिजनको स्टुडियोमा आएर जुन यहाँ आफ्नो चाहिँ भनाइहरू राखिदिनु भयो, त्यसको लागि म प्रस्तोता अधिवक्ता विश्वजीत तिवारी र जी नेपाल एचडी टेलिभिजन हजुरप्रति आभारी पनि हुनेछौँ। र अब दर्शकवृन्दहरूलाई पनि हामी जानकारी के गराउँ भने यो कानुन संवाद कार्यक्रम हो र यो कानुन संवाद कार्यक्रम प्रत्येक शनिबार साँझ 5 बजे प्रसारण हुनेछ। वरिष्ठज्यू यहाँलाई धन्यवाद पनि छ। र अन्तमा अब हामी समयको चाहिँ एकदम अन्तमा आइसकेको छौँ, तोकेको समय निर्धारित समयमा आइसकेको छौँ। हजुरले आफ्ना केही अन्तिममा भन्नुपर्ने त्यस्तो केही कुराहरू छ भने भनिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्छु।
यो जी टिभीले जुन यो कार्यक्रम सञ्चालन गरेको छ र यहाँले पनि चाहिँ आफ्नो तमाम प्रश्नहरू जुन उठाउनुभयो हाम्रो देशको चाहिँ कानुनको सन्दर्भमा, र चाहिँ अब यहाँ खाँचो एउटै कुरा मैले के सम्झिरहेछु भने जसले चाहिँ अब सर्वोच्च अदालत होस्, चाहे उच्च अदालत होस्, चाहे जिल्ला अदालत होस्, उसको आदेशको चाहिँ कार्यान्वयन यदि गरेको छैन भन्दाखेरि चाहिँ उनलाई अदालतको अवहेलना गरेको सन्दर्भमा चाहिँ पनि कारवाही गर्न सक्ने हक अधिकारहरू भए तापनि र त्यस्तो चाहिँ हक अधिकारको कार्यान्वयन चाहिँ अहिलेसम्म चाहिँ नगण्य मात्रामा चाहिँ मात्र कहिलेकाहीँ सुनिन्छ। त त्यसकारण चाहिँ यो समग्र रूपमा चेक एन्ड ब्यालेन्स को आधारमा चाहिँ कुनै पनि समाज सञ्चालित हुन्छ र राष्ट्र नै सञ्चालित हुन्छ। र मैले आफ्नो उसमा दौरानमा पनि म यति प्रभावित भएँ, कानुन एसबी भन्ने चाहिँ व्यक्तिले चाहिँ एक व्यक्तिले चाहिँ बेलायतमा चाहिँ ब्रिटेनमा चाहिँ मुद्दा दिएको कारणले गर्दाखेरि सारा पार्लियामेन्टको इलेक्सन नै बदर भयो। उसको नाम मतदाता नामावलीमा गैर कानुनी रूपमा छुटिसकेको थियो।
धन्यवाद।
त त्यसकारण चाहिँ धन्यवाद छ। म समग्र क्षेत्रमा चाहिँ गर्नको लागि चाहिँ समग्र क्षेत्रमा चाहिँ उत्साहित भएर जुन यो मिडियाले चाहिँ जुन तरिकाको चाहिँ जानकारी गराउने चाहिँ लक्ष्य लिएको छ र त्यो अनुसार चाहिँ मलाई पनि यो कम समयमा हाम्रो देशको यति समस्याहरू छ कि त्यो समस्याको चाहिँ समाधान गर्नको लागि चाहिँ बस एउटै कुरा मैले के देखिरहेको छु भने सबैले असल नियतले इमान्दारीपूर्वक आफ्ना क्षेत्रमा चाहिँ अग्रसर भएको खण्डमा र समग्र सम्पूर्ण जनता चाहिँ सम्पूर्ण जनता नै सार्वभौम सत्ता सम्पन्न जनता हुन् र त्यसको लागि चाहिँ हामी सबैले चाहिँ इमान्दार हुनुपर्छ। र यस्तै चाहिँ तपाईँले यो प्रश्न जुन उठाउनुभयो यो जनहितको लागि चाहिँ यो सुरुवातको कार्यक्रम भए तापनि यो निरन्तर कायम रहोस् र यसले गर्दाखेरि धेरै नै उन्नति र चाहिँ धेरै समग्र रूपमा चाहिँ समस्या समाधान गर्ने, सम्बन्धितलाई झकी झकाउ पार्ने र उहाँहरूको दायित्व बोध गर्नको लागि चाहिँ युद्ध स्तरमा सफल होस्, यही म प्रार्थना गर्न चाहन्छु।
धन्यवाद वरिष्ठज्यू।
धन्यवाद।
दर्शकवृन्द, हाम्रो माझमा हुनुहुन्थ्यो कानुनको जानकार वरिष्ठ अधिवक्ता इन्द्रजित तिवारीसँग हामी कानुनको बारेमा र संविधानको बारेमा छलफल गरेका छौँ र यो जी नेपाल एचडी टेलिभिजनबाट यो प्रसारण हुन्छ कानुन संवाद भन्ने कार्यक्रम प्रत्येक शनिबार साँझ 5 बजे हजुरहरूले हेर्नुहोला। र यो कार्यक्रममा कानुनको बारेमा केही हामी चाहिँ छलफल अरू पनि छलफल गर्छौँ, अरू पनि कानुनका जानकार साथीहरूलाई ल्याउँछौँ, विद्यमान कानुनको बारेमा पनि गर्छौँ र निर्धारित समय सकिएको छ। दर्शकवृन्द, यहाँहरूलाई आज चाहिँ यो जी नेपाल एचडी टेलिभिजनको तर्फबाट र हामी चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँले हजुरहरूले हेरिदिनु भयो र हामी वरिष्ठजीलाई पनि धन्यवाद दिन्छौँ कि उहाँले आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो समय निकालेर यहाँ आइदिनु भयो। दर्शकवृन्दजीहरू पनि आफ्नो समय निकालेर हेरिदिनु भयो र यसको बारेमा म धन्यवाद दिन चाहन्छु वरिष्ठजीलाई र आदरणीय दर्शकवृन्दजीहरूलाई। हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। नमस्कार।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।